पञ्चायतकालमा खुलेका उद्योगहरू जुन पछि बन्द भएका थिए ती उद्योगहरूलाई पुनः सञ्चालन गर्न नेपाल सरकारले प्रक्रिया सुरु गरेको छ। गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, नेपाल मेटल कम्पनी, Nepal Orient and Magnesite, हेटौडा कपडा उद्योग, उदयपुर सिमेन्ट उद्योग, यी सबै उद्योगहरू अहिले बन्द भइसकेका छन्। गोरखकाली रबर उद्योग सन् 1992मा गोर्खाको मजुवामा स्थापना भएको यो उद्योगले प्रति वर्ष 1,20,000वटा टायर उत्पादन गर्थ्यो, जसमा 80,000वटा ट्रक टायर र 40,000वटा नन ट्रक टायर उत्पादन हुन्थ्यो। तर सन् 2014मा आइपुग्दा यो उद्योग ऋण र सस्ता इन्डियन टायरहरूसँग कम्पिट गर्न नसक्दा बन्द हुन पुग्यो। त्यस्तै जनकपुर चुरोट पनि हाल बन्द छ। 2019 मङ्सिर 8 गते श्री 5को सरकार र सोभियत रुसको संयुक्त सहयोग अन्तर्गत शिलान्यास भएर 2021 साल पुस 29 गते यो कारखाना सुचारू भएको थियो। 350 जनाभन्दा बढी मानिसलाई रोजगारी दिएको यो कारखानाले रोजगारी सिर्जना गर्नुका साथै राजस्व सङ्कलनमा पनि सहयोग पुर्याएको थियो। देउराली, याक र गैँडा गरी 3 प्रकारका चुरोटहरू उत्पादन गर्ने यो कारखाना 2068 सालदेखि बन्द छ। नम्बर 2 पछि नम्बर 3 बुटवल धागो कारखाना। राजा वीरेन्द्रले देशलाई आत्मनिर्भर बनाउने उद्देश्यले विक्रम सम्वत 2039 सालमा बुटवलको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको 173 रोपनी क्षेत्रफलमा बुटवल धागो कारखाना खोल्नुभएको थियो। दैनिक 7 देखि 10 टन धागो उत्पादन गर्ने यो कारखाना अहिले पूर्ण रूपमा बन्द छ। 2064 फागुन महिनादेखि उत्पादन र 2066 सालदेखि उद्योग नै पूर्ण रूपमा बन्द छ। 2079मा गोर्खापत्र अनलाइनले छापेको थियो कि त्यहाँका महाप्रबन्धकका अनुसार अब यो कारखाना सञ्चालनमा ल्याउन 60 करोड रुपियाँ लाग्छ। चौथो नम्बरमा छ नेपाल मेटल कम्पनी। नेपाल मेटल कम्पनी यो यस्तो कम्पनी हो जुन 2033 सालमा स्थापना भए तापनि अहिलेसम्म प्रोडक्सन गरेको छैन। गणेश हिमालमा खानी छ भन्ने कुरा भारतको बिरला ग्रुपले पत्ता लगाएपछि यहाँ कम्पनी स्थापना भएको थियो। पछि त्यस क्षेत्रमा राम्रो पूर्वाधार पहुँच नभएपछि 2033 सालमा नेपालले उक्त कम्पनी लियो। 2044 सालतिर नेपाल आर्मीले त्यस क्षेत्रमा 105 किलोमिटर लामो सडक पनि बनायो। अध्ययनअनुसार गणेश हिमालमा 3 लाख टन कच्चा पदार्थ छ र त्यसबाट उत्पादन हुने जस्ता र सिसाले नेपालको 40 वर्षसम्म माग पुरा गर्ने आकलन पनि रहेको छ। अर्को उद्योग हेटौडा कपडा उद्योग। 2032 सालमा चिनिया सरकारको सहयोगमा 20 करोड लगानीमा हेटौडा कपडा उद्योग स्थापना भएको थियो। यसले 2035 सालबाट उत्पादन सुरु गरेको थियो। यो उद्योगले सुती कपडा मुलुकलाई आत्मनिर्भर बनाएको थियो र झन्डै 1200 कर्मचारीले प्रत्यक्ष रोजगारी पाएका थिए। त्यति बेला वार्षिक 2300 मेट्रिक टन धागो अनि 2 करोड 50 लाख मिटर कपडा उत्पादन हुन्थ्यो यो कपडा उद्योगबाट। अहिले पनि उद्योगमा 486वटा कपडा बुन्ने तान र 14,688वटा स्पिन्डल छन्। उद्योग फरक तर कहानी एक, प्रतिस्पर्धा गर्न नसक्नु र बन्द हुनु। यो उद्योगको पनि कहानी एउटै छ। 2057 फागुन 1 गते तत्कालीन सरकारले उद्योग बन्द गर्ने निर्णय गर्यो र त्यहाँदेखि यो उद्योग सञ्चालनमा छैन। 2065 सालमा बाबुराम भट्टराई अर्थमन्त्री हुँदा हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने निर्णय भएको थियो। त्यसबाट उत्पादित कपडा नेपाली सेना, नेपाल प्रहरी र निजामती कर्मचारीको पोसाकमा प्रयोग गर्ने भन्दै पुनः सञ्चालनका लागि 9 करोड रुपियाँ छुट्याइएको थियो। बजेट खर्च भयो तर उद्योग चलेन। 2070मा प्रचण्ड नेतृत्वको सरकारले उद्योग सञ्चालन गर्न 8 करोड रुपियाँ छुट्यायो। 6 करोड रुपियाँ खर्च गरेर मेसिन मर्मत गरी उत्पादनको परीक्षण पनि गरियो। मेसिन चल्ने अवस्थामा रहे पनि कच्चा पदार्थ कपास उपलब्ध नभएको भन्दै उद्योग सञ्चालनमा आएन। अर्को उद्योग उदयपुर सिमेन्ट। लगभग 10 वर्ष अगाडिसम्म प्रतिदिन 14,000 बोरा सिमेन्ट उत्पादन गर्ने उदयपुर सिमेन्ट अहिले बन्द छ। उदयपुरको जलजलेमा रहेको यो उदयपुर सिमेन्ट पटक पटक बन्द हुँदै खुल्दै आए पनि अहिले भने बन्द रहेको छ। यस उद्योगले 2049 सालदेखि व्यावसायिक रूपमा उत्पादन सुरु गरेको थियो। जापान सरकारको ऋण सहयोगमा स्थापना भएको उदयपुर सिमेन्ट 2051 सालमा नेपाल सरकारलाई हस्तान्तरण भएको थियो। स्थापना कालदेखि घाटामा गएको उदयपुर सिमेन्टले पहिलोपटक 2073 सालमा नाफा कमाएको थियो। तर जीर्ण अवस्था, फङ्सनल इरेगुलारिटिजले गर्दा उदयपुर सिमेन्ट हाल बन्द अवस्थामा रहेको छ। यी थिए बालेन नेतृत्व सरकारले PPP यानि कि पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा पुनः सञ्चालन गर्न लागेका उद्योगहरू। सरकारको एकल स्वामित्वमा यस्ता ठूला लगानी आवश्यक पर्ने उद्योग सञ्चालन गर्न ठूलो धनराशि चाहिन्छ र हाललाई सार्वजनिक निजी साझेदारीबाट नै यी रुग्ण, जीर्ण र बन्द भएका उद्योगहरू सञ्चालन गर्न सके देशको अर्थतन्त्रका लागि यी उद्योग कोसेढुङ्गा बन्न सक्थे कि? हेर्दै गर्नुहोला फ्रेस प्रेस नेपाल। धन्यवाद।